सबैलाई नमस्कार छ। मिनासान कोनिचिवा, जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियो पुरा हेरिसके पछाडि जुनसुकै ठाउँमा गएर हेर्दाखेरि पनि ए यहाँ चाहिँ यो बार लेखिएको रहेछ भन्ने कुरा तपाईले प्रष्टसँग चिन्न सक्नुहुन्छ। यो भिडियो पुरा हेरेपछि सातवटा बारका खान्जीहरू र सातवटा बारलाई कसरी कसरी प्रयोग गर्न सकिन्छ भनेर दुई दुईवटा वाक्यहरू पनि यहाँ राखिएको छ। एकदम सजिलो तरिकाले यहाँ बुझाउने प्रयास गरेको छु। आउनुहोस् सुरु गरौँ खान्जी सहितका जापानिज बारहरू। यहाँ पहिलो बार राखिएको छ आइतबार अथवा निचियौबी। निचियौबीको खान्जी तपाईले यहाँ देख्न सक्नुहुन्छ। सूर्यको नक्सा छ, त्यो नक्सा चाहिँ अलग्गै बनाइएको हो अथवा आइतबारलाई चाहिँ सूर्यको दिन भनेर भनिन्छ जापानमा। आइतबारको खान्जी तपाईले हेर्न सक्नुहुन्छ, एउटा बक्स जस्तोमा बीचमा चट्ट चिरेको चाहिँ निची भयो भनेको आइत भन्ने भयो। अब बार भनेको चाहिँ त्यो पछाडिको दुईटालाई चाहिँ यौबी भनिन्छ अथवा बार भनिन्छ। जहाँ पनि यौबी चाहिँ जुनसुकैमा पनि यो पछाडिका दुईटा सङ्केत हुन्छन्। जस्तो त्यो निचीको जस्तै एउटा पातलो सानो र माथिपट्टि दुईटा उल्टो ई र तलपट्टि भत्किएको घर जस्तो, एकापट्टिको वाल नभएको घर जस्तो, र फेरि लास्टमा त्यो निची नै जुन लेखिएको छ एउटा बक्समा चिरेको छ, यो चाहिँ यति भएको चाहिँ यौबी भयो भनेपछि निची यौबी आइतबार। अब तपाईँले सोमबार मङ्गलबार पनि हेर्नुभयो भने यसरी नै हुन्छ, सोमबार मङ्गलबार हुँदै जान्छ। तपाईँलाई म क्रमशः देखाउँदै लैजानेछु। अहिलेलाई याद गर्नुहोस्, निची यौबी। निची भनेको चाहिँ अगाडिको, निची भनेको चाहिँ एउटा बक्स, बक्सलाई तेर्सो धर्काले ठ्याक्क बिचमा चिरेको छ भने अथवा बिचमा चिरेको एउटा बक्स छ भने त्यो चाहिँ निची रहेछ अथवा यसलाई चाहिँ दिन पनि भनेर भनिन्छ। आइतबार भन्ने बुझियो। यो चाहिँ आइतबारको खान्जी हो। तपाईँले पछाडिका दुईटा वाक्यमा पनि यसलाई हेर्न सक्नुहुन्छ कहाँनिर छ आइतबारको खान्जी। केउवा निचियौबी देश। केउवा निचियौबी देश भनेको आज आइतबार हो भनेको हो। अब तपाईँले यहाँ निचियौबीको खान्जी पत्ता लगाउनुहोस् त। हो, यो चाहिँ निचियौबीको खान्जी हो, केउवा निचियौबी देश। निचियौबी वा यासुमी मास। निचियौबी वा यासुमी मास भनेको आइतबार विश्राम लिन्छु भनेको हो। अब यहाँ पनि तपाईँले निचियौबी पत्ता लगाउनुहोस् त। हो, यो चाहिँ निचियौबी हो, निचियौबी वा यासुमी मास। अब हेरौँ गेचुयौबी। गेचुयौबी भनेको सोमबार अथवा चन्द्रमाको दिन, त्यही भएर यहाँ चन्द्रमाको नक्सा पनि बनाइएको छ। र गेचु, अब गेचुको बारेमा तपाईँले हेर्नुभयो भने ठ्याक्कै अघिको बक्समा खुट्टा लगाइदिएको छ। सोमबारदेखि चाहिँ कार्यालयहरू खुल्ने भएको कारणले गर्दाखेरि हिँड्नुपर्ने भयो भनेपछि त्यो हिँड्नको लागि चाहिँ खुट्टा लगाइदिएको हुनसक्छ, त्यसरी पनि याद गर्नुहोस्। खुट्टा भएको बक्स गेचु। अब गेचुदेखि उतापट्टि हेर्नुहुन्छ भने यौबी, त्यो यौबी चाहिँ सबैमा हुन्छ, सबै बारहरूमा यौबी हुन्छ। जस्तो उल्टो ई माथिपट्टि, मुनिपट्टि भत्केको घर अथवा एकपट्टि वाल नभएको, आदि छानो नभएको घर, अगाडिपट्टि यसो उचालिएको एउटा सानो पातलो बक्स र पछाडिपट्टि ठुलो बक्स अथवा इची अथवा दिनको पनि त्यसले चाहिँ प्रतिनिधित्व गर्छ, त्यसरी राखिएको छ। यो भनेको चाहिँ यौबी भयो र यो पुरै चाहिँ गेचु यौबी भयो अथवा सोमबार चन्द्रमाको दिन। यो गेचु यौबीमा जुन सुरुको खान्जी छ गेचु, त्यसले चाहिँ महिनाको पनि प्रतिनिधित्व गर्छ। र अब यसपछि दुईटा वाक्यहरू छन्, त्यो दुईटा वाक्यमा तपाईँले यो गेचु यौबीको खान्जी पत्ता लगाउनुपर्छ। पहिलो वाक्य छ गेचुयोबी खारा सिगोतो गा हाजिमारिमास। गेचुयोबी खारा सिगोतो गा हाजिमारिमास भनेको सोमबारदेखि काम सुरु हुन्छ। अब यहाँ तपाईँले पत्ता लगाउनु पर्यो गेचुयोबीको खान्जी कहाँनिर छ। हो, तपाईँले ठिक पत्ता लगाउनु भयो, सुरुमै गेचुयोबीको खान्जी छ। दोस्रो वाक्य हेरौँ, गेचुयोबी वा गाक्को ए इकिमास। गेचुयोबी वा गाक्को ए इकिमास भनेको सोमबार विद्यालय जान्छु अथवा स्कुल जान्छु भनेको हो। र यहाँ पनि तपाईँले पत्ता लगाइसक्नु भएको छ गेचुयोबीको खान्जी सुरुमै दिएको छ। खायोबी। खायोबी भनेको मङ्गलबार अर्थात् आगोको दिन। मङ्गलबारको मङ्गल र आगोको खान्जी एउटै हुन्छ जुन तपाईँले देखिरहनु भएको छ। अब यौबी मैले पहिले पनि भनिसकेको छु, जुन तपाईँले देखिरहनु भएको छ, अब सायद बिर्सिनुहुन्न होला यौबीको खान्जी। र यो पुरा चाहिँ खायोबीको खान्जी हो। अब खायोबीको वाक्य पनि हेरौँ, दुईवटा वाक्यहरू, र त्यसमा तपाईँले खान्जी चिन्नुहोस् है त।
खायोबी नि तेसुतो गा आरिमास। खायोबी नि तेसुतो गा आरिमास भनेको मङ्गलबार परीक्षा छ भनेको हो। अब यहाँ तपाईँले खान्जी चिन्नुहोस् त कहाँनिर छ। हो, तपाईँले ठिक पत्ता लगाउनु भयो। सुरुमै खायोबीको खान्जी रहेको छ। त्यस्तै अर्को वाक्य छ खायोबी वा तोमोदाचितो आसोबिमास। खायोबी वा तोमोदाचितो आसोबिमास भनेको मङ्गलबार साथीहरूसँग खेल्छु भनेको हो। अब यहाँ पनि तपाईँले खायोबीको खान्जी पत्ता लगाइसक्नु भएको छ। अब हेरौँ बुधबारको पालो अथवा पानीको दिन। बुधबारलाई जापानिज भाषामा सुइयोबी भनिन्छ। मिजु अर्थात् पानी र सुयोबीको सुईको खान्जी एउटै हुन्छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि योबी भयो हैन, सुइयोबी, योबीको खान्जी तपाईँले चिनिसक्नु भएको छ। सुइयोबी, सुइयोबी भनेको बुधबार। अब बुधबारमा पनि दुईवटा वाक्यहरू हेरौँ। ती दुईवटा वाक्यमा भएका खान्जीहरू तपाईँले पहिले पत्ता लगाउनुहुन्छ कि मैले पहिले चिनो लगाउँछु है त? हेरौँ को फर्स्ट हुने। सुयोबी वा आमेगा फुरिमास, बुधबार पानी पर्छ। ला, तपाईँले जितिहाल्नु भयो नि, धन्यवाद, यसरी खान्जी पत्ता लगाउनु भयो। अब दोस्रो वाक्यमा पनि हेरौँ है। अब दोस्रो वाक्यमा पनि हेरौँ है कसले पहिले भेट्ने रहेछ। सुयोबी वा निहोङ्गो ओ बेङ्क्यु सिमास। सुयोबी वा निहोङ्गो ओ बेङ्क्यु सिमास भनेको बुधबार जापानी भाषा पढ्छु भनेको हो। ओहो, ल यहाँ पनि तपाईँले जित्नुभयो, ल धन्यवाद। अब हेरौँ मोकुयोबी। मोकुयोबी भनेको बिहिबार अथवा रुख वा काठको दिन भनेर भनिन्छ। यो रुखको खान्जी र मोकुयोबीको मोकुको खान्जी एउटै हो। रुखलाई जापानीमा कि भनिन्छ र योबीको खान्जी त तपाईँले पहिले नै चिनिसक्नु भएको छ। मोकुयोबी बिहिबार अथवा काठको दिन। अब मोकुयोबीको पनि दुईवटा वाक्यहरू हेरौँ, खान्जी पनि सँगसँगै चिन्दै जाउँ है त। पहिलो वाक्य छ मोकुयोबी नि एइगाओ मिमास, बिहिबार फिल्म हेर्छु। मोकुयोबी नि एइगाओ मिमास। तपाईँले खान्जी त चिनिसक्नुभयो होला, नत्र ल हेर्नुहोस्। त्यस्तै गरेर दोस्रो वाक्य छ मोकुयोबी वा होन ओ योमिमास। मोकुयोबी वा होन ओ योमिमास भनेको बिहिबार किताब पढ्छु भनेको हो। अब यहाँ पनि तपाईँले मोकुयोबी अथवा बिहिबारको खान्जी चिनिसक्नु भएको छ। पुरै सुतेर त सिक्दैन नि हौ साथी, उठ्नुहोस् त अनि चिनिन्छ। त्यस्तै अर्को बार छ किनयोबी अथवा शुक्रबार। किनयोबी भनेको चाहिँ सुनको दिन हो भनिन्छ जापानिज भाषामा। किन भनेको सुन हो अथवा सुनलाई किन पनि भनिन्छ र सुनको खान्जी र किनयोबीमा किनको खान्जी एउटै हो। किनयोबीका दुईवटा वाक्य र त्यहाँ भएका खान्जी पनि हेरौँ है त। किनयोबी वा तानोसी देश। किनयोबी वा तानोसी देश भनेको शुक्रबार रमाइलो हुन्छ भनेको हो। अब किनयोबीको खान्जी त तपाईँले चिनिसक्नु भएको छ, मैले चिनाउनै पर्दैन, तैपनि म हाइलाइट चाहिँ गरिदिइरहन्छु। किनयोबी, किनयोबी वा तानोसी देश। त्यस्तै गरेर अर्को वाक्य छ किनयोबी नि सुपाए इकिमास। किनयोबी नि सुपाए इकिमास भनेको शुक्रबार पसल जान्छु भनेको हो। अब यहाँ पनि तपाईँले खान्जी चिनिसक्नु भएको छ, मैले हाइलाइट पनि गरिदिइसकेको छु। किनयोबी नि सुपाए इकिमास, शुक्रबार पसलमा जान्छु। वाक्य पनि हेर्दै गर्नुहोस् है। अब अन्तिम दिन छ शनिबार, जुन छुट्टीको दिन हो। शनिबारलाई चाहिँ माटोको अथवा धरतीको दिन भनिन्छ। यो छुट्टी भएको दिन चाहिँ माटोमा खेल्ने भनेर चाहिँ जापानमा शनिबारलाई चाहिँ माटोको दिन भनिन्छ। माटोलाई चाहिँ चुच्ची भनिन्छ।
दोयोबीको दोयो र चुच्चीको खान्जी एउटै हो।
दोयोबी, दोयोबी भनेको शनिबार अथवा धरतीको दिन। यसका पनि दुईवटा वाक्य हेरौँ र त्यसमा पनि खान्जी हामीले पत्ता लगाउँ, सजिलै पत्ता लागिहाल्छ। पहिलो वाक्य छ दोयोबी वा साक्काओ सिमास। दोयोबी वा साक्काओ सिमास भनेको शनिबार फुटबल खेल्छु भनेको हो। यसमा खान्जी त तपाईँले पत्ता लगाइसक्नु भएको छ, मैले हाइलाइट पनि गरिदिइसकेको छु। त्यस्तै गरेर अर्को वाक्य छ दोयोबी नि तोमोदाचिनो इए इकिमास, शनिबार साथीको घर जान्छु। दोयोबी नि तोमोदाचिनो इए इकिमास। अब यहाँ पनि तपाईँले खान्जी चिनिसक्नु भएको छ, जुन मैले हाइलाइट पनि गरिदिइसकेको छु। अब यहाँ म सातैवटा बारका खान्जीहरू लेख्छु, तपाईँ कतिको चिन्नुहुन्छ कुन कुन बारहरू छन्। यो कुन बार हो?
अनि यो कुन बार हो त? यो बारको नाम भन्नुहोस् त। यो बारको नाम थाहा छ? यसलाई कुन बार भनिन्छ? यो कुन बार हो? अनि यो कुन बार हो त? ल तपाईलाई धेरै धेरै धन्यवाद।
आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै बिदा हुन्छु। बाई।